प्रायोजक अरबिका कफी, दरबार मार्ग, काठमाडौँ। सहप्रायोजक सिद्धेश्वर कृषि फार्म प्रालि, उर्लाबारी 9, मोरङ। राष्ट्रिय खाद्य बैंक लिमिटेड, जडीबुटी, काठमाडौँ।
विधाता नै बैरी भए कर्ममाथि किन दोष? ओ विधाता नै बैरी भए कर्ममाथि किन दोष? मन सुन्दर हुँदा पनि निधारमा किन खोट? आँधी हुरी एकातिर, छाल आउँछ अर्कोतिर। आँधी हुरी एकातिर, छाल आउँछ अर्कोतिर। मझधारमा अल्झिएकी उनी बुदुनी, उनी बुदुनी, उनी बुदुनी। कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई। जहिले रुन्छे लुकी रुन्छे, मनको पीडा मनमै लुकाई। भाग्यले नै ठगिएकी यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी।
के खुसियालीमा हो गाजले दाइ, यो मिठाई बाँड्दै हिँडेको? कतै बकुल्ले ज्वाइँ त आएनन् विदेशबाट?
बकुले ज्वाइँ साहब होइन, मेरो छोरा रक्षक आएको छ।
अब भिनाजुलाई पनि यहीँ बोलाउने हो, सबै मिलेर केही गर्नुपर्छ।
कमाउन गएको मान्छेलाई किन बोलाउने छोरा?
सुशान्त डाक्टर भएर तँलाई लिन आएको छ।
टाइफाइड बिग्रिएर रोकिएको बोली र अपाङ्गतामा सुधार आउन सक्छ। म यस केसको बारेमा अझ स्टडी गर्न चाहन्छु अङ्कल।
ज्वाइँ साहबले भन्नुभएको, तिमी बोल्न पनि सक्छौ रे, अनि हिँड्न पनि।
हिजो हामीले भेटेका थियौँ नि, त्यो त सुशान्त होइन रहेछ। होइन? के भन्छ यो?
यदि म रङ छैन भने तिमी सरस्वती, तिमी लेखी, राइट?
यस।
म विकल्प धर्मानन्द बाजे। हजुरहरूको गाउँको हेल्थ पोस्टमा पोस्टिङ भएर आएको नयाँ डाक्टर।
ए बाबु, आफ्नै मान्छे रहेछौ। अनि किन त नि हिजोदेखि नै खोज्दै थियौ मलाई?
हजुर यो गाउँको समाजसेवी, हजुरकै घरमा बसौँ कि भनेर। मिल्ला एउटा कोठा?
नाति पनि आएको छ मेरो, उसलाई पनि कोठा चाहियो। अलि नमिल्ला बाबु? हेल्थ पोस्टमै छन् नि बाबु कोठाहरू, बनाएका थिए त।
बनाएका त छन् बाजे, र पनि गाउँघरको जस्तो ताजा हावापानी र खानपान बजारमा कहाँ पाइन्छ र?
त्यो त हो बाबु। अनि बाबु, सहरमा चाहिँ कहाँनिर हो बाबुको घर?
मेरो घर जडीबुटी भन्ने ठाउँमा हो बाजे। थाहा छ नि हजुरलाई जडीबुटी?
किन थाहा नहुनु, थाहा छ।
भनेपछि मेरो नातिलाई पनि बाबुले चिन्नुपर्ने। तिनकुनेबाट अलिकति भित्र पर्छ मेरो छोराको घर। मेरो नाति पनि डाक्टर नै पढेर आएको हो बाबु, चिन्नुपर्ने बाबुले। जडीबुटी र तिनकुने अब कति नै टाढा भएर।
अब सहरमा एउटै घरमा कोठामा बस्ने मान्छे त चिनिँदैन बाजे। अब जडीबुटी र तिनकुने त 1.5-2 किलोमिटरको फरक छ।
लौ, हामी त ऊ त्यो डाँडा छ नि, त्यो परको डाँडा, त्यो डाँडाभन्दा पारीको मान्छे पनि चिन्छौँ त।
त्यही त बाजे, गाउँघर जस्तो कहाँ हुन्छ त सहर। अनि खै त हजुरको नाति?
मेरो नाति बुदुनले भेट्न गएको होला।
मलाई नै यस्तो किन हुन्छ भगवान? के चाहन्छौ तिमी मबाट? किन यस्तो गर्छौ मलाई? हे निष्ठुरी भगवान, मैले तिम्रो के बिगारिदिएको छु? सानोमा आमाको काख खोसिस, त्यस पछाडि मेरो सुख खुसी खोसिस, मेरो आवाज खोसिस, दुनियाँको घृणाको पात्र भएँ म। र पनि एउटा झिनो आशा थियो सुशान्तको। अहिले आएर उसलाई चिन्न सक्ने मन पनि खोसिस छैन। मलाई मात्र किन यस्तो भगवान? कि त मलाई खुसी दे, होइन भने यस्तो पीडा पनि नदे।
बुदुनी, के भयो? के भयो भन्न? के भयो तँलाई? के भयो भन् त? के भयो भन्न? के भयो भन्न? उठ। बुदुनी, विधाताले पनि तैमाथि किन यति प्रहार गर्छ? तेरो यो पीडा बाँड्न मिल्ने भइदिए भए सबै म लिइदिन्थेँ। कर्ममाथि किन दोष लाउँछेस् बुदुनी? तँ पनि चुकिस्, हामी पनि। बुदुनी, अब त नरो न। सुन त, अर्जुन र सुशान्तलाई हामीले भेट्यौँ नि, उसले तँलाई सोध्दै थियो। सरस्वती र मलाई त भुलेको छैन रहेछ, अनि तँलाई कसरी भुल्छ? सायद सुशान्त तँलाई भेट्न तेरै घर जाँदै होला। जा। हो बुदुनी, जा, चिन्ता नले, सब ठिक हुन्छ।
छिटो आउनु न, अलि ढिला हुन्छ।
आएँ भान्जा, आएँ।
ए, मेरो छोराको पनि स्कुल जाने टाइम भएछ होइन?
हजुर।
ल ल, यो 20 रुपियाँ, खाजा खानु, तर चुइगम चाहिँ नखानु नि फेरि।
बा, म भान्जालाई बस चढाएर आउँछु।
हाम्रो बाबु आफै जानु सक्छ नि, किन पठाउने तिमीलाई?
नाइ हजुरबा, आज म मेरो मामासँगै जाने, अनि साथीहरूलाई नि मामा देखाउनु परेन मेरो।
ल जाऊ जाऊ जाऊ। आए फुलु, ए फुलु, होइन घरमा फुलु छैन कि के हो?
फुलु जङ्गल गएकी छिन् बा।
ए।
मामा, यिनी बुदुनी दिदी हुन्। यिनले मलाई अनि मेरो मम्मीलाई धेरै माया गर्छिन्। यिनले नि मामा हामीलाई मात्र होइन, सबैलाई माया गर्छिन्। मामा जाऊँ न, अहिले ढिला हुन्छ।
होइन, लौ न नि, के हेरेको यसरी?
फुलु दिदी, चिन्नु भएन मलाई? म सुशान्त के, धर्मानन्द बाजेको नाति।
सुशान्त?
ओहो नि, सुशान्त बाबै नि, कस्तो राम्रो भएर आएछौ, हिरो नै बनेर आएछौ त, अनि कसरी चिन्नु नि? अनि तिम्रो बा आमा नि सन्चै हुनुहुन्छ होला नि?
सबैजना सन्चै हुनुहुन्छ। अनि फुलु दिदी, अनि बकुल्ले भिनाजु, ठुली आमा, ठुला बा सबै सन्चै हुनुहुन्छ?
सबै सन्चै छन् सुशान्त। बकुल्ले भिनाजु विदेश, अब आउने बेला भयो। बा पनि सन्चै हुनुहुन्छ। आमा बितेको त 6-7 वर्ष भइसक्यो। अनि सुशान्त, बुदुनीलाई भेट्यौ?
अँ, भेटेँ दिदी। हजुरबाले मलाई खाना खानलाई कुरिरहनु भएको होला, अहिले म लाग्छु।
सायद मलाई चिनेर पनि नचिनेको जस्तो नाटक गरेको होला त्यो दिन। मेरो यस्तो अवस्था देखेपछि उसले अस्वीकार गरेको होला।
बुदुनीलाई भेटेँ त भने, तर भेटेको छैन। एक्कासी मेरो मुखमा बुदुनीलाई भेटेँ भनेर कसरी आयो?
बोल्न नसक्नु, हिँड्न नसक्नु मेरो बाध्यता हो सुशान्त। यस्तो अवस्थामा पनि किन बाँचेको छु, कसको लागि बाँचेको छु, बस तिमीले मात्र बुझ्छौ, बस।
छोरी बुदुनी, कता हिँडेकी? आऊ बस एकछिन, आऊ बस। ए बस। बुदुनी, तेरो ठुली आमा बितेपछि त मेरो दैलोमा टेक्दैन टेक्दैनस् त बा, किन हो? तेरो ठुली आमा नभए पनि के भयो र, हामी त छौँ नि। छोरी, चिया खान्छौ? म पनि कस्तो बुद्धु मान्छे, चिया खान्छस् भनेर सोद्धाखेरि कसैले म खान्छु भन्छ र? ल छोरी, म चिया बनाउँछु ल। ल ल नखा। एउटा कुरा थाहा छ, मेरो छोरा रक्षक आएको छ नि घरमा।
ए बुदुनी, जा न गएर भेटिहाल।
बुदुनी, कता हराएकी? मेरो कुराले त हराइस् नि बा। बस न बस, अहिले फुलु दिदी आउँछन् अनि भात खाएर जा। घरमा केही काम छ र? सौतेनी आमाको बटन बटन छ, बिचरा टुरी टुरी नै हुने भयो। साह्रै सोझी थिए, गेनी थिए। साँच्चै यसैलाई नै मेरो घरको गृहलक्ष्मी बनाए कसो होला? बुढी एक्कासी मेरो मनमा किन यी कुराहरू आए?
यो ज्वाइँ साहबको पर्स। बिचरा कामको व्यस्तताले होला आफ्नो पर्स लिन आउनु पनि भ्याउनु भएन। अब मै छोड्न जानु पर्ला।
अनि सुशान्त, बुदुनीलाई भेट्यौ?
अँ, भेटेँ दिदी।
नाति राजा, पक्कै भेट्यौ होला तिमीले बुदुनीलाई, होइन? मलाई थाहा थियो नाति राजा, तिमीले बुदुनीलाई भेटेपछि यस्तै खिन्न हुन्छ भन्ने। चिन्ता नलिऊ, हेर सब ठिक हुन्छ। यसरी पिर लिनै पर्दैन।
पिर? कस्तो पिर? किन लिनु हजुरबा मैले पिर? फेरि भेटिए पो। मैले बुदुनीलाई भेटेकै छैन।
भेटेको छैन रे? होइन, के कुरा गरेको नाति राजाले? बिहानै आएकी थिए त तिमीलाई भेट्न। तिमीलाई देख्न खोजिरहेका थिए उसका आँखाहरू।
अनि तिमीलाई नै भेट्न दौडिरहेका थिए उसका पाउहरू। वर्षौं वर्ष गुम्सिएर रहेका उसका मनभित्रका पीडाहरू, खुसीहरू अनि अधैर्यका पोकाहरू छताछुल्ल पारेर कतिखेर तिम्रो सामु पोखौँ भन्ने भावना बोकेर हुत्तिरहेकी छे बाबु तिम्रो यादमा।
हजुरलाई नै आदर्श मानेको छु। जन्म दिने बाआमा भन्दा हजुरमाथि नै धेरै भरोसा छ मलाई। त्यसो भन्दैमा तपाईँको बुझाइ, तपाईँको सोचाइ र तपाईँको भोगाइ अनुसार म मेरो लाइफ चेन्ज गर्न त सक्दिनँ नि त हजुरबा।
होइन, के कुरा गरेको नाति राजा यो तिमीले?
धर्मन्द बाजे, ढोक गरे।
नमस्कार।
नमस्ते। अनि धर्मन्द बाजे, सुशान्त बाबु त देख्दिनँ त। बिहान हाम्रो घरमा जानुभएको थियो, यी यो पर्स छाड्नु भएछ, दिन आएको बाजे। लिनुहोस् बाजे, सुशान्त आएपछि दिनु होला है।
होइन रामचन्द्र, तैँले कस्तो कुरा गरे भने सुशान्त यही छ त, चिन्दैनस् क्या तैँले सुशान्तलाई?
त्यही त काका, चिन्नु भएन मलाई। अनि काका, बुदुनी सन्चै छ?
तपाईँ सुशान्त?
हो काका, म सुशान्त।
तपाईँ सुशान्त हो भने को थियो त्यो जसले यो पर्स हाम्रो घरमा भुलेर आएको थियो? को थियो त्यो?
ए, यी बाबु त हाम्रो हेल्थ पोस्टका नयाँ डाक्टर, मलाई पनि भेट्न आएको थिए यहाँ। के भो रामचन्द्र, किन अचम्म? अब मान्छे नचिन्दैमा यति ठुलो आश्चर्य किन? वज्रपात नै परे जस्तो।
वज्रपात नै पर्यो बाजे, मुटु भतभती पोल्यो। माथि बस्नेहरूले पनि के गर्न खोजेका हुन्? म मात्रै होइन, मभन्दा बढी त बुदुनी झुक्की। अनर्थ नै भयो।
अब के होला बाजे?
केही हुँदैन, अब यी बाबु भरे आउलान् म कहाँ, अनि म दिउँला। रामचन्द्र, अब सुशान्त पनि आइहाल्यो। अब सुशान्त र बुदुनले 10 वर्ष पनि पुरा गरिहाल्यो। अब यिनीहरूको बिहे धुमधामले फेरि गरिदिनुपर्छ। के छ तेरो विचार?
मेरो त के विचार हुनु र बाजे, जसो जसो तपाईँ चाहनुहुन्छ त्यसै त्यसै। कि कसो ज्वाइँ साहब?
ज्वाइँ साहब? कस्तो ज्वाइँ साहब? कसरी ज्वाइँ साहब?
ए नाति राजा, कस्तो बिर्सेको तिमीले? हेर, बुदुनी र तिमीले सानोमा मन्दिरमा गएर बिहे गरेका थियौ त।
त्यही भएर ज्वाइँ साहब मेरो
हो त।
त्यो बालापनमा भाँडाकुटी खेलेको खेललाई म किन बिहे मान्नु? जुन मलाई राम्रोसँग यादै छैन।
त्यसो नभन नाति राजा, त्यतिखेरै हामीले रोक्न खोजेका थियौँ त, तर तिमीले नै मानेनौ त्यतिखेर। अब अहिले आएर यस्तो भन्न सुहाउँछ? मेरो मान सम्मान, इज्जत प्रतिष्ठा, कुल खानदान अनि मेरो आदर्शलाई यसरी झुटो साबित नगर नाति राजा, यस्तो गर्ने चेष्टा नगर।
सरी हजुरबा, म तपाईँको मान सम्मान इज्जतको लागि मेरो जिन्दगी किन बर्बाद पार्ने? म गर्दिनँ बुदुनीसँग बिहे।
त्यसो नभन्नुहोस् भाइ साहब, हाम्रो त समाजमा मुख देखाउने लायक नै हुँदैन।
म तपाईँहरूको इज्जतको लागि मेरो जिन्दगी किन बिगार्ने? बुदुनी त मेरो बालापनको साथी मात्रै हो, बस।
नाति राजा!
इनफ हजुरबा, इनफ। म तपाईँको हरेक कुरा स्वीकार्न तयार छु, तर बुदुनीसँगको बाल विवाह म स्वीकार्न सक्दिनँ। म पनि त कसैलाई माया गर्छु, म किन उसलाई धोका दिने? हेर्नुहोस्, मेरो लाइफमा अरू कोही छ, त्यसैले यो बिहेलाई सो सरी।
रामचन्द्र, म जसरी भए पनि यो कुरा मिलाउँछु। नरो त यसरी। सुर्ता नगर बाबु, सुर्ता नगर।
जाऊ, उज्यालो भविष्य कोरेर मलाई लिन आऊ। म तिमीलाई जुनीभरि कुरेर बस्छु।
विधाता नै बैरी भए कर्ममाथि किन?
सुशान्त, मलाई चिनेनौ है? न त मैले नै चिने।
बाजे, आकाश खस्यो मेरो टाउकोमा, धरती भाँसियो। अब म कहीँ कतैको रहेन बाजे। तपाईँकै अगाडि भएका कुरा, भगवान्लाई साक्षी राखेर गरेका कुरा अनि हामीले निर्णय गरेका कुराहरू आफ्नै आँखाले देखेका, आफ्नै कानले सुनेका र आफ्नै जीवनमा भोगेका कुराहरू किन असत्य साबित भयो बाजे? किन? अब बुदुनीलाई मारेर आफू मर्नु बाहेक अरू के नै विकल्प रह्यो र बाजे? के नै?
रामचन्द्र, यिनीहरू अझै पनि बच्चै छन्। यिनीहरूलाई सम्झाउनु पर्छ, सम्झिन्छन्। म सम्झाउँछु सुशान्तलाई, धैर्य गर।
धैर्य? अझै कति धैर्य बाजे? मेरो ठाउँमा बसेर हेर्नु।
बुझ्छु म सुशान्त, सबै बुझ्छु, तर तिमीमा आएको परिवर्तन चाहिँ बुझ्नै सकिनँ। तिमीमा त कहिले, कहाँ र कसरी मलाई भेटौँ भन्ने हतार हुनुपर्ने होइन र?
सायद म झुक्किए झैँ तिमी पनि झुक्कियौ कि?
रामचन्द्र, रामचन्द्र।
सोच त राम्रो हो मेरो। बुदुनीले यो घरको बुहारी बनाएर भित्राउनु पाए भने त स्वर्ग नै हुन्थ्यो होला मेरो घर। अब यो कुरा रामचन्द्र बाबुसँग म आफै गएर भन्नुपर्छ। शुभ कार्यमा ढिलो गर्नुहुन्न भन्छन्। म अहिले नै गएर रामचन्द्र बाबुसँग यो कुरा गर्छु।
कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, जहिले रुन्छे लुकी रुन्छे, मनको पीडा मनमै लुकाई, भाग्यले नै ठगिएकी यिनी बुदुनी, भाग्यले नै ठगिएकी यिनी बुदुनी, यिनी बुदुनी।